राम चाहिँ रमेश दाई भएको ठाउँमा गएर अब म विदेश जाँदिनँ दाई, त्यो ऋणको लागि कागजपत्र बुझाउनु पर्दैन भन्न थाल्छन्। रमेश दाईले चाहिँ बिस्तारै सम्झाउँछन्, त्यस्तो नभन, ऋण व्यवहारले गर्दाखेरि तिमीहरूको बिचल्ली हुन थालेको छ। अब अहिले गाउँ समाजमा हेर त तिमीहरूलाई सामान्य ऋण पनि कसैले पताउँदैनन्। अब ऋण व्यवहारै लटपत्र भइसकेपछि आफ्नो इज्जत पनि हुँदैन, तिमीले भविष्यको बारेमा सोच्नुपर्छ भन्दै थिए। तर रामले भने म एकदमै समस्यामा परेको छु दाई भन्दै पूजाले दुःख पाएका कुराहरू सबै सुनाउँछन्। अनि त्यसपछि रमेश दाईले चाहिँ म माथि विश्वास गर, मैले पूजाको सबै कुराहरू विचार गर्छु, मैले पूजालाई त्यो घरबाट लिएर आउँछु, तर तिमी अहिले विदेश जाऊ, तिमीले कदम पछाडि हटाउनु भनेको तिमीले आफ्नो परिवारको बिचल्ली बनाउनु हो भन्दै थिए। तर राम भने के पनि नबोलिकन त्यहाँबाट जान लागेका थिए। अनि रमेश दाईले विचार गर है राम, बेलैमा विचार गर, अब तिमीले अहिले पनि केही गरेनौ भने फेरि तिम्रो परिवारको बिजोग हुन्छ, पहिला पनि त्यस्तै भएको थियो, अब अहिले पनि त्यस्तै भयो भने हेर त बाको बेला एकदमै नाजुक भएको छ, त्यो बुढेसकाल लागेका बाउलाई अनि दुई दुईटा स्वास्नीलाई लिएर तिमी कहाँ जान्छौ भनेर सम्झाइ बुझाइ गर्दै अरू कुरा मलाई केही पनि थाहा छैन, म भोलि बिहान आउँछु सदरमुकाम जानको लागि, तिमी रेडी भएर बस भनेर लाउँछन्। तर राम चाहिँ केही जवाफ नदिकन अलि रिसाएको जस्तो गरेर उनी घर जान्छन्। रामले पनि त के गर्ने के नगर्ने भनेर सोच विचार गर्नै सकिरहेका छैनन् नि।